कुनै मायाको मिठो गीत बज्यो भने तपाईँ कसलाई सम्झनुहुन्छ? हुन त कहिलेकाहीँ कुनै यस्ता गीत हुन्छन् जुन अचानकै बज्यो भने त्यो गीतसँग सम्बन्धित कुनै सम्झनाहरू हुन्छन् वा व्यक्तिहरू हुन्छन्, तपाईँलाई उसको याद आउन सक्छ। छ तपाईँको केसमा त्यस्तो कुनै गीत? सम्झिनुहोस्। कहिलेकाहीँ यस्तो हुन्छ अरे, हामी सोसियल मिडियामा कति एक्टिभ छौँ नि त आजकल, तर कहिलेकाहीँ कसैलाई रिस उठेर ब्लक गरिन्छ माया गरेको मान्छेलाई, अनि यस्तो भन्न मन लाग्छ, जसलाई आवेगमा आएर ब्लक गरियो उसकै पोस्ट हेरिरहन मन लाग्छ अर्कै आइडीबाट। वाह वाह वाह, यस्तो पनि यो धेरैको रियल लाइफ स्टोरी पनि हुन सक्छ, तपाईँको पनि हो कि होइन? अब म पाँचवटा कुरा भन्छु। यो चाहिँ नि टोनी कोलमनले लेखेका हुन्। I really like it. Psychotherapist Tony relationship coach रहेछन्। यो चमत्कारिक कुरा त होइन, सिम्पल कुरा, सायद तपाईँलाई थाहा पनि छ, तर सिम्पल कुराले नै त चमत्कार गर्छ प्रेमको हकमा, मायाको हकमा। I love you भन्ने शब्दहरू त कति मिठा हुन्छन्। जस्तो सुकै अवस्थामा पनि जहिले पनि I love you भनेको सुन्दा त कति मजा लाग्छ, मलाई त भन्न पनि उब्बरै मजा लाग्छ। I love you त ठिक छ, तर बाँकी यस्ता पाँचवटा सेन्टेन्स पनि म भन्छु, तिनै टोनी कोलमनले लेखेका, जुन चाहिँ I love you जत्तिकै प्रभावकारी हुन्छ वा कहिलेकाहीँ त त्योभन्दा पनि माथि हुन सक्छ अरे। सो सुन्नुहोस् है त, त्यो 5 के के हो त सेन्टेन्सेस, सेन्टेन्सै होइन फ्रेजेस भनौँ यसलाई। नम्बर 1 मा thank you, यो त हामी सबैलाई थाहा छ। ए प्लिज, सरी, thank you आफ्नो मान्छेलाई भन्नु हुँदैन भन्ने खालको कुरा स्पेसली नेपाली समाजमा त हामी खुबै गर्छौँ। तर पनि ती कोचले के भनेका छन्, सम्बन्धमा thank you भन्नै पर्छ। हामी पार्टनरसँग रिलेसनसिप अघि बढाउँदै जाँदाखेरि नि के के हुन्छ के के हुन्छ नि त, हामी बिर्सन्छौँ कि कति कुराहरूलाई कि उसले मेरो लागि कति कुरा गरेको छ भनेर। ए उसले गरिहाल्छ नि, भइहाल्छ नि भन्ने एटिट्युड नराख्नुहोस् है। उसले कति कुरा गरे होला, तपाईँको लागि अफिस छिटो आएको होला, तपाईँको लागि कति ठाउँमा कति के के गरे होला, मलाई शब्दमा भन्न आएन क्या, हरेकको आफ्नो केसेस हुन्छ, तर उहाँले एकदमै धेरै गर्नुभएको छ तपाईँको लागि। तपाईँ मान्नुहोस् त्यो कुरा, त्यसलाई टेकन फर ग्रान्टेड नगर्नुहोस्। त्यसलाई आँखा चिम्लेर उसलाई एकदम टाइट हग गरेर thank you my partner भनेर भन्नुहोस्। यो अर्डर होइन, यो रिक्वेस्ट हो, तपाईँको माया अझै स्ट्रङ बनाउन। नम्बर 2 मा I appreciate what you do for us. तिमीले हाम्रो लागि जे गरेका छौ त्यसलाई म साँच्चीकै सलाम गर्छु, साँच्चीकै प्रशंसा गर्छु, तारिफ गर्छु। मैले भने नि, एभ्री डे लाइफमा सम्बन्ध अघि बढ्दै गइसकेपछि उसले के गर्यो के गरेन भन्ने कुरालाई खासै मायने राखिन्न पनि, कति अवस्थामा त त्यतिकै वास्तै गरिन्न। त्यस्तो होइन, उसले साँच्चीकै धेरै कुरा गरेको छ। सो तपाईँहरू दुईजनाकै लागि पनि हुन सक्छ, दुईजनाको लागि के उसको लागि पनि तपाईँको लागि पनि उसले कति कुराहरू गरेको होला। सो उसलाई त्यो एक्नोलेज गर्नुहोस्, उसलाई भन्नुहोस् तपाईँ साँच्चीकै ऊदेखि प्राउड हुनुहुन्छ, उसले जे गर्यो त्यसको एकदमै मन्त्रमुग्ध भएर तारिफ गर्नुहुन्छ। भन्नुहोस् कि त्यसमा लाज मान्ने अप्ठ्यारो मान्ने कुरै छैन। तपाईँलाई उसले आएर यस्तो भन्नु कति खुसी लाग्छ होइन, तिमीले आज मेरो लागि अफिसबाट यस्तो गर्यौ, तिमी मेरो लागि यस्तो कुरिदेऊ हुन्छ नि, त्यस्तो टाइपको कुराहरू भन्दा कस्तो खुसी लाग्छ। सानै कुरा हो तर बिग डिफरेन्स ल्याउँछ। नम्बर 3 मा I have got your back. तिमी मेरो लागि छौ, मलाई केही भयो भने तिमी छौ नि त, मेरो आड, मेरो विश्वास, मेरो भरोसा तिमी नै हौ। Thank you भन्नु पर्यो। नभन्दै संसारभरि त हामीले कति मान्छे देख्छौँ, त्यो भिड कति छ, तर साँच्चीकै दुःख पर्दा त उसकै छेउमा आएर रुन्ने त हो, उसलाई नै अङ्गालो हाल्ने हो, उसँग त सल्लाह माग्ने हो, केही तलमाथि भयो भने ऊ त छ नि बाबा, होइन। सो thank you भन्ने पर्यो, अप्रिसिएट भन्ने पर्यो, र तिमी मेरो साथमा छौ, मेरो चट्टान भनेर, मेरो पिलर भनेर, पिलर अफ स्ट्रेन्थ भनेर चाहिँ भन्नु। चट्टान त चट्टान, तर यस्तो राम्रो खालको चट्टान कि मतलब आड लागेर बसिरहँ टाइपको। र सेकेन्ड लास्टमा you are just right, just the way you are. अझ हामीलाई भनिदिनुहोस्, हामी क्या दङ्ग पर्छौँ। You are always right. अस्ति कसलाई भेटेको थिएँ मैले नि, उहाँले भन्नुहुन्थ्यो क्या, उहाँहरूको 30 इयर्स भइसकेको बिहा अनि श्रीमती खुसी राख्नुपर्छ भने एउटा फर्मुला के हो भने you are always right, yes भन्नुपर्छ अरे, यस भनेर यस्तो हँसाउनु भएको थियो। सो यो you are just right, just the way you are भन्न खोजेको चाहिँ हामी एकदमै चेन्ज गर्न खोज्छौँ नि त उसलाई, तिम्रो यो भएन ऊ भएन, त्यस्तो होइन क्या, के मजा छैन, जतिखेर पनि यो भएन ऊ भएन, तिमी चेन्ज हौ भन्ने खालको पार्टनर। मलाई के के गर्न मन लाग्ला, मलाई कस्तो के के हुनु मन लाग्ला होइन, जतिखेर पनि न्याक गरिरहने, जतिखेर पनि करायो भने त के मजा आयो होइन। सो तपाईँको पार्टनर यस्तो हुन पर्यो, तपाईँसँगको सङ्गतपछि त वाउ मजा नै मजा आयो भन्ने खालको हुनु पर्यो। र लास्टमा तपाईँले भन्नु पर्यो, तिम्रो भावनाको, तिम्रो आवश्यकताको त्यो कुरालाई म साँच्चीकै केयर गर्छु। I care about your feelings and needs and value what you have to say. तिमीले बोल्ने कुरा, तिम्रो मनको कुरा सबैलाई म रेस्पेक्ट गर्छु, तिम्रो लागि महत्त्वपूर्ण छ भनेर भन्न पर्यो। बुझ्नुभयो? उसको पनि त मनमा के के कुरा खेलेको होला, उसलाई पनि त के के चाहिएला होइन। हो, तपाईँले त वास्तै नगर्ने त भएन नि त। ऊ चाहिँ बिचरा तपाईँको लागि के के गर्ने, अनि तपाईँ चाहिँ उभर हिरोइन पल्टिदिने वा हिरो पल्टिदिने हो भने त कसरी हुन्छ होइन। सो my dear friend, के पनि गर्नु पर्दैन, लप्पन छप्पन thank you भन्नुहोस्, I appreciate what you do for us भन्नुहोस्, I got your back भन्नुहोस्, you are just right भन्नुहोस्, लास्टमा I care about you and your feelings भन्नुहोस्। यस्तो भन्नुभयो भने माया पिरती यति चोखो हुनेछ, तपाईँहरू त साँच्चीकै गजबको हुनुहुनेछ।